यो सुर्खेत सदरमुकाम वीरेन्द्रनगरबाट पूर्व तथा पश्चिम भेक्का, साटाखानी, गर्पन, कल्याण, रानीबास लगायतका गाउँलाई कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर जोड्ने धुलियावीट भेडावारी सडक खण्ड। सडक निर्माण सुरु भएको 3 दशक बितिसक्दा पनि स्तर उन्नति नहुँदा यस क्षेत्रका स्थानीयले शास्ति बेहोर्नु परेको छ। विकासको गुणस्तरीय पूर्वाधार उपलब्ध गराउन जनप्रतिनिधिले ढेला सुस्ती गर्दा धेरै कष्ट भोग्नु परेको कल्याणका स्थानीयवासी टोपबहादुर डाँगी बताउँछन्।
यहाँ कहीँ कतैबाट पनि त्यो अभ्यासहरू अब देखिएन, हैन। देश विकासमा त एउटा अब हामीले एउटा नेतृत्व गर्ने पङ्क्ति एउटा अग्रपङ्क्तिका अब व्यक्तिहरूलाई हामीले पठाएका छौँ, उहाँहरूले नै अब यो पहल गरिदिनुपर्छ। त्यो पहल अनुसार जनताले आफ्नो चाहिँ पाउने मौलिक अधिकार हो, त्यो हुनुपर्छ।
सडक स्तरोन्नतिका लागि हरेक वर्ष बजेट समेत विनियोजन हुँदै आएको छ, तर न्यून बजेटका कारण मर्मत सम्भारको काम अधुरै हुने गरेको जानकारहरू बताउँछन्। सडक डिभिजन कार्यालयको कार्यक्रममा नरहेको यो सडकमा 6 वर्षदेखि जिल्ला समन्वय समितिले मर्मत गर्दै आएको थियो। एक वर्ष यता स्थानीय तहको जिम्मामा परे पनि सडकको स्तरोन्नति हुन सकेको छैन। चिङ्गाड खोलामा निर्माणाधीन पुल समयमै बन्न नसक्दा स्थानीय कृषिजन्य उत्पादनले समेत बजार पाउन सकेका छैनन्।
बहुतै समस्या पर्यो नि त हजुर। हाम्रो अब बाटो पक्की नहुँदाखेरि त हामीलाई ठुलो समस्या छ। अब कुनै पनि भन्नुहोस् न, बाटो नभएपछि हाम्रो त कुनै जीवनको चाहिँ हाम्रो कुनै अर्थ छैन कि। त्यो हुँदाखेरि अब सरकारले पनि माथिबाट पहल यस्तो गर्दा गर्दै हामीले चाहिँ यस्तो दुःख भोग्नु परेको।
धुलियावीट भेडावारी सडकलाई डिभिजन सडक कार्यालयले स्थानीय तहको माताहतमा रहेको भन्दै बजेट तथा कार्यक्रममा राखेको छैन। स्थानीय तहले नियमित र मर्मतमा सामान्य बजेट राखे पनि पर्याप्त बजेट नहुँदा समस्या भएको जिल्ला समन्वय समितिले जनाएको छ।
मेन कुरा त बजेटकै कारण हो र यो सडकमा अब हाम्रो वर्षेनी 15-20 स्थानीय यातायात पूर्वाधार क्षेत्रगत कार्यक्रमबाट वर्षेनी त्यही 10-15 लाख 15-20 लाखहरू पैसाहरू आउने। अब रोडको चाहिँ लेन्थ चाहिँ लम्बाइ चाहिँ बढी होइन, अब गर्दाखेरि अब मेन्टेनेन्समै मर्मतमै हल्का फुल्का 15-20 लाखले त्यो खास त्यत्रो सडकमा काम गरेको केही पनि नदेखिने, त्यो कारणले गर्दा हाम्रो स्तर उन्नति हुन नसकेको हो।
37 किलोमिटर लम्बाइ मात्र रहेको सडक पूर्वाधार केन्द्र सरकारको समेत प्राथमिकतामा पर्न सकेको छैन। सडक स्तरोन्नति भएमा पूर्वी सुर्खेतका नागरिकले सहज यातायात सुविधा पाउनुका साथै सुर्खेतबाट काठमाडौँ आउनका लागि समेत 50 किलोमिटर दूरी छोटिने स्थानीयवासी बताउँछन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डेलबहादुर खत्रीको रिपोर्ट।